आइतबार तुलसी छुनै हुँदैन भनिन्छ, तर यसपालि तुलसी रोप्ने दिन आइतबार नै परेको छ। अब के गर्ने त? तुलसी रोप्ने कि नरोप्ने? तुलसी सार्ने साइत कति बेला रहेको छ? मठमा भएको पुरानो तुलसीको बोटलाई के गर्ने त? तुलसी सार्दा भन्ने मन्त्र के हो भनेर धेरैजनाले जिज्ञासा राख्नु भएको छ। सबैको जिज्ञासा मेटाउने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम यसपालि 2082 साल असार 22 गते आइतबार हरिशयनी एकादशी रहेको छ। आषाढ शुक्ल पक्षको एकादशीलाई देवशयनी वा हरिशयनी एकादशी भनिन्छ, जुन दिन घर घरमा तुलसी रोप्ने प्रचलन परापूर्वकालदेखि रहिआएको छ। ज्येष्ठ शुक्ल निर्जला एकादशीको दिन दल राखिएको तुलसी आषाढ शुक्ल हरिशयनी एकादशीको दिन मठमा सारेर कार्तिक शुक्ल हरिबोधिनी एकादशीको दिन पुत्री स्वरूप मानी भगवान दामोदरसँग विवाह गरिदिने परम्परा रहिआएको छ। तुलसीलाई सुख, समृद्धि र आस्थाको प्रतीक मानिन्छ। भगवान हरिलाई तुलसी अति प्रिय छ, त्यसैले तुलसीलाई हरिप्रियाको नामले पनि पुकारिन्छ। तुलसीको बोटलाई साक्षात लक्ष्मीको रूप मानिन्छ र जुन घरमा तुलसीको बोट हुन्छ त्यहाँ माता लक्ष्मीको वास हुन्छ भन्ने विश्वास रहिआएको छ। तुलसीमा अद्भुत औषधीय गुणहरू हुने भएकोले आयुर्वेदमा पनि विशेष महत्त्व रहेको छ भने ज्योतिष र वास्तुशास्त्रमा समेत तुलसीको महत्त्व उच्च स्थानमा रहेको छ। तुलसीको बोटले घरमा सधैँ सकारात्मक ऊर्जा कायम राख्छ भनिएको छ। तुलसी तीन प्रकारका हुन्छन्, कृष्ण तुलसी, श्वेत तुलसी र राम तुलसी। यी मध्ये कृष्ण तुलसी सबैभन्दा प्रिय मानिन्छ। दैनिक तुलसीको दर्शन गर्नाले पाप नाश हुने र पूजा गर्दा मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। वर्षभरि पर्ने 24 एकादशी मध्ये हरिशयनी एकादशीलाई विशेष महत्त्वको रूपमा हेरिन्छ, किनकि यही दिनबाट भगवान विष्णु 4 महिनाको लागि शिवलाई सृष्टि सुम्पिदिएर आफू क्षीर सागरमा शयनको लागि जानुहुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। भगवान हरिको योग निन्द्रा सुरु हुने दिन भएकोले आषाढ शुक्ल एकादशीलाई हरिशयनी वा देवशयनी एकादशी पनि भनिन्छ भने कार्तिक शुक्ल एकादशीको दिन भगवान हरि योग निन्द्राबाट बिउजिने दिनलाई हरिबोधिनी एकादशी भनिन्छ र यो बीचको समय चतुर्मासभरि विवाह, व्रतबन्ध, गृह प्रवेश लगायत कुनै पनि मङ्गल कार्यहरू गर्न शुभ नहुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। आषाढ शुक्ल हरिशयनी एकादशीको दिन मठमा नयाँ तुलसी सार्ने चलन परापूर्वकालदेखि नै चलिआएको छ। तुलसी सार्दा विधिपूर्वक सार्नुपर्छ। तुलसी सार्नको लागि बिरुवा उखेल्नु पहिले तुलसीको प्रार्थना गर्नुपर्छ। प्रसीद मम देवेशी कृपया परया सदा अभीष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। यसरी मन्त्रद्वारा प्रार्थना गरिसकेपछि पूर्व फर्केर बिरुवा उखेल्ने र उखेल्दा ओम नमो भगवते वासुदेवाय मन्त्र जाप गर्दै गर्नुपर्छ। उखेलिसकेपछि मठमा लगेर पूर्व फर्केर रोप्नुपर्छ र रोप्दा यो मन्त्र।